सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे।
अहिले भर्खर ज्ञानेन्द्र शाही मान्यज्यूले कुन सहमहामन्त्रीको छोराले रक्सी चोरेको या सामान चोरेको,
चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो रे। आज संसदमा त्यही भयो।
भिरमा लड्न लागेको के जातिलाई राम राम बाहेकदेखि अरू केही भन्न सकिँदैन।
यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ।
8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु।
तर गठबन्धन ढल्नु हुँदैन।
यदि तपाईँ कारवाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, राजालाई कारवाही गर्नु पर्दैन।
गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न, राजतन्त्र भएपछि देश फेरि चाहिँ स्वर्ग हुन्छ भनेर यस खालका झुटको खेती जुन भइरहेछ यसमा नेपाली जनता सतर्क हुनुपर्छ।
प्रधानमन्त्रीजीको बेडरुमसम्म बिचौलिया पुगिरहेको सत्तापक्षकै एक नेताको भनाइबारे सरकारले स्पष्ट पार्नु जरुरी छ।
तर मलाई यो पोखराको एयरपोर्ट र भैरवाको एयरपोर्ट देखिसकेपछि यो ऋण लिने भन्ने चिज देखेर असाध्यै डर लाग्छ मलाई।
खाने दुई छाक नै हो, लगाउने दुई सरो नै हो, जाने बाँसमै हो, हुने खरानी नै हो। देशलाई चाहिँ कति लुट्न सकेका हौँ हामीले?
कुन कुन नेताले कति पैसा खानुभयो त्यो उहाँले भन्ने कुरा हो, तर पैसा खाएर 11 तहको मान्छेलाई डिजी बनाएको छ।
आफै झाँक्री आफै सुडेनी भन्ने एउटा उखान छ। उडान लाइसेन्स दिने पनि आफै, सुरक्षा हेर्ने पनि आफै, नेपालमा यही भयो।
हिन्दीमा एउटा कहावत छ, देर आया दुरुस्त आया।
मान्य सदस्य ज्ञानबहादुर शाही, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, सरकार जनताको अभिभावक हो र अभिभावकले पहिलो कर्तव्य चाहिँ आफ्ना नागरिक र सन्तानको सुरक्षा गर्नु हो। आइतबार मात्रै सुर्खेतको बाङ्गेसिमलमा जुम्ला हिमा गाउँपालिका वडा नम्बर 4 का निवासी कालीबहादुर बुढालाई ट्राफिक नियम विपरीत चालकले गाडी चलाएर किची किची मारे। अहिलेसम्म परिवार पीडितहरू लास नबुझेर आन्दोलनमा छन्, सरकार मौन रहेको छ। म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। होइन भने जब सरकारले आफ्नो जनताको सुरक्षा गर्न सक्दैन तब त्यो सरकार आफ्नो वैधता गुमाउँछ। नागरिकको सुरक्षा गर्न सकेन भने त्यो सरकारको कुनै महत्त्व छैन। रह्यो अर्को कुरा सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु। र सरकार चाहिँ यो न्यायिक छानबिन समिति गराउन किन डराएको? पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु। र रह्यो अर्को कुरा, आजकल यो सरकारमा रहेका माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईँहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज, यसमा केही आपत्तिको विषयवस्तु छैन। र राजालाई कारवाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारवाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, राजालाई कारवाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु, यदि जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुने भने के हालत हुन्छ सम्झिनुहोस् त। त्यो भए हुनाले अवस्था सुधार्न व्यवस्थामा केही फेरबदल गर्नुपर्ने अवस्था छ। यही अवस्थामा चाहिँ देश र मुलुक अगाडि बढ्न सक्दैन।
अर्को कुरा सम्माननीय सभामुख महोदय, भगवान श्रीकृष्णले एउटा श्लोक भन्नुभएको छ, आज यो देश ठ्याक्कै त्यस्तै छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदानम सिर्जाम्यहम परित्राणाय साधूनाम विनाशाय च दुष्कृतानाम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। आज हिन्दू भएकै कारणले गर्दा जम्मू कश्मीरमा मारियो, प्यालेस्टाइनमा नेपाली 10 जना मारिए, एउटा राजनीतिक दल यहाँ उठेर हामी प्यालेस्टाइनको समर्थनमा छौँ भन्छ। यो कस्तो राष्ट्रघात हो? आज हिन्दू भएकै कारणले गर्दा मन्दिरमा पुजारी काटिए, मन्दिर भत्काइए, हुँदा हुँदा हाम्रा अहिले पनि सुदीपका बुटोलका सुदीप नेउपाने सुदीपजीलाई तपाईँको जम्मू कश्मीरमा मारिएको छ। आज यो देशमा के हिन्दूले बाँच्न नपाउने हो? यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुई मत गर्नुपर्ने विषयवस्तु छैन। आज हामीले यो भनिरहँदा अन्य धर्मका धर्मावलम्बीहरूमाथि हामीले कुनै पनि आरोप र प्रत्यारोप लगाएका छैनौँ। भर्खरै एकजना मान्यज्यूले भन्नुभयो र आज म पनि भन्न चाहन्छु, हामी धार्मिक सहिष्णुता राख्छौँ, तर यसको मतलब यो होइन कि हामी हिन्दूहरूमाथि आक्रमण गरेको चाहिँ सहेर बस्न सक्दैनौँ।
मान्य समय सिद्धियो यहाँको।
यो कुरा यथार्थका साथ हामी अगाडि राख्छौँ। सबैले टिका लाउनुहुन्छ, सबैले चन्दन लाउनुहुन्छ, तर आफ्नो धर्ममाथि आक्रमण गर्दा चुक्क बोल्न सक्नुहुन्न। अनि देश के बनाउनुहुन्छ तपाईँहरूले? त्यो भएर तपाईँहरूसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुहोस्, कार्यकारी जितेर आउनुहोस्, चलाउनुहोस्। यो संसदीय व्यवस्थाले दिनु बन्दैन। हस्, धन्यवाद।
हामी प्रतिपक्षको बेन्चबाट के भन्न चाहन्छौँ भने यो सरकार ढल्नु हुँदैन र यो सरकार नढलोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो सरकार, यो गठबन्धनलाई हामी अझै लामो समयसम्म निरन्तर गइराखुन् भनेर शुभकामना दिन चाहन्छु। सरकारले आफ्नो उपलब्धिको चर्चाहरू धेरै गरोस् आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु। मैले यति महिनामा यो यो गरेँ, हाम्रो सरकारले यो यो गर्यो भनेर परिणामहरू सुनाउनु भयो भने अझै राम्रो सुनिन्थ्यो होला, सरकार ढल्छ कि ढल्दैन भनेर। अहिले विश्व जगत एउटा अर्थतन्त्रले तरङ्गित भएको छ। सबैतिर सबै देशले अमेरिकासँगको व्यापारको बारेमा वा चाइनासँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र इन्डियामा जुन सम्भावित युद्धको चर्चा छ त्यसले गर्न सक्ने प्रभावको बारेमा, मलेसिया र कम्बोडियामा भइराखेको सोलर प्यानलको प्रडक्सनको बारेमा, बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार। सात बुँदेको चर्चा गर्नुहुन्छ, त्यो सात बुँदे को के थियो, कसले लेखेको थियो र के के थियो सात बुँदे भनेर सात दललाई अहिले सोधे भने सम्भवतः उहाँहरूलाई आफै पनि याद छैन कि सात बुँदे के थियो भनेर। त्यो एकचोटि सम्झिन पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर हामीले यो सात दलको सात बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने। सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने। यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भइसक्यो, होइन? नत्र हामीलाई भन्नुहोस् न, संविधान संशोधनको बुँदा थियो भने कार्यदल कहिले बन्यो?
10 महिना भयो, कार्यदलले कति काम गर्यो, त्यो त कुनै परिणाम छैन नि सरकारसँग। यदि छ भने सुनाइदिनुहोस्। यदि सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई, त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।
र भर्खरै मान्यजीले भन्नुभयो सरकार आज ढल्छ भोलि ढल्छ, यो भ्रम नसिर्जना नगरियोस्। तपाईँहरू खुरु खुरु संविधान संशोधन गर्ने, राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर आउनुभएको नि दुई ठुला पार्टी मिलेर भटाभट हाम्रा मुखमा बिर्को लाग्ने गरिकन काम गर्नुहोस् न, केले रोकेको छ तपाईँहरूलाई? आएका दिनदेखि कुलमानजीलाई झम्टनु भयो, हुँदा हुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरूसँग, तपाईँहरू एकपछि अर्को तपाईँहरू मन लाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, अनि यो सबै कुराको हामीले ठिक छ भनेर भनिदिनु पर्ने। हामी त्यसो भन्न सक्दैनौँ। तपाईँहरूले एकपछि अर्को कानुन र संविधानलाई उल्लङ्घन गर्नुभएको छ, व्यथिति विकृतिको संरक्षण गरिराख्नु भएको छ र बिचौलियाहरूलाई चाहिँ तपाईँहरूले खुसी पारिराख्नु भएको छ। हामी प्रमुख प्रतिपक्षी हुनुको नाताले त्यसको हामीले सशक्त प्रतिवाद गरेको हो, खबरदारी गरेको हो, जनतालाई सुसूचित गरेको हो। र हामी भन्न चाहन्छौँ तपाईँहरू सुध्रिने मतीतिर जानु भएन। अझ तपाईँहरू आफू गल्ती गर्ने, विकृति विसङ्गतिको चङ्गुलमा तपाईँहरू सिधै अगाडि बढ्ने अनि हामीलाई आरोप लगाएर या भ्रम छर्यो भनेर तपाईँहरू भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षको कामै खबरदारी गर्ने हो, तपाईँहरूका गल्ती कमजोरीहरू औँल्याउने हो, तपाईँहरूलाई बदल्न रूपान्तरण गर्नका लागि बल गर्ने हो। रूपान्तरित हुनु भएन भने जनताका तागतमा सडकमा लछारेर तपाईँहरूलाई पछार्ने हो र जनताले ती सबै कुराको हिसाब किताब गर्ने हो, प्रतिवादको मात्रै कुरा होइन। त्यसैले म निकै गम्भीरतापूर्वक भन्न चाहन्छु, तपाईँहरू रूपान्तरित हुने, तपाईँहरू बदलिने, देश जनताका प्रति इमान्दार हुने जिम्मेदारी बोध गर्ने लक्षण त तपाईँहरूको छैन। त्यसकारण हामीले आन्दोलनमा घिउ थप्ने या उत्तेजित बनाउने कुनै कुरा होइन। कुनै राजनीतिक दलको निर्देशन या आडमा शिक्षक आन्दोलन भइराखेको छैन। उहाँहरूले आफ्ना माग मुद्दाहरू अधिकारका लागि सङ्घर्ष गरिराख्नु भएको छ।
मान्य सदस्य, यहाँको समय सकियो।
तपाईँहरू यसै गरी प्रतिपक्षलाई र अरू हामीलाई तपाईँहरू नचाहिने कुरा गर्नुहुन्छ भने म फेरि भन्न चाहन्छु सम्माननीय सभामुख मार्फत सत्ता पक्षलाई र मूलत प्रधानमन्त्रीको पार्टीलाई तपाईँहरू यसरी नजरअन्दाज गरेर अरूलाई जथाभावी भनेर कानुन हातमा लिएर अगाडि जानुभयो भने तपाईँहरूलाई जनताको अदालतले अन्तिम रूपमा ठगान लगाउँछन्। त्यसबाहेक भिरमा लड्न लागेको के जातिलाई राम राम बाहेकदेखि अरू केही भन्न सकिँदैन। त्यही प्रतीक्षामा बस्नुहोस्। धन्यवाद। लाल सलाम।
त्यो राजदरबारमा भएको घटनापछि जुन त्यहाँ चाहिँ नयाँ राजा आए, नयाँ राजा चाहिँ नाम मात्रको भएर राष्ट्र प्रमुखमा भएर बस्ने कबल गरे होइन। त्यसपछि के भयो 59 सालमा अनि चाहिँ 62-63 सालको आन्दोलनले मात्रै तपाईँको चाहिँ त्यो राजतन्त्रको लागि विस्थापन गरेर चाहिँ लोकतन्त्र गणतन्त्र नेपालमा स्थापना भएको हो। त्यस कारणले अहिले देशमा चाहिँ भ्रष्टाचार चरम चुलीमा पुगेको छ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाछ, विदेशकाले खाछ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ, शिक्षकहरूको समस्या त्यसै छ। तैपनि अब तपाईँको चाहिँ यो अहिलेको स्थितिमा गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि जुन खालको कालो बादल मडारिएको छ त्यसका बारेमा सबै राजनीतिक पार्टीहरू, खास गरेर गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सचेत हुनुपर्छ। अहिलेको परिस्थिति भनेको घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गरेर प्रतिगामीहरूलाई चाहिँ लोकतन्त्र गणतन्त्र उल्ट्याउने, गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न, राजतन्त्र भएपछि देश फेरि चाहिँ स्वर्ग हुन्छ भनेर यस खालका झुटको खेती जुन भइरहेछ यसमा नेपाली जनता सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। लोकतन्त्र र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले ती सबै विगतका चाहिँ दुःख कष्ट सबै बिर्सेर अहिले विशुद्ध सत्ता र शक्तिको दुरुपयोग गरेर जुन खालको मुलुकमा भ्रष्टाचार मचाउने, देश र जनताप्रति चाहिँ जो गैर जिम्मेवारी प्रवृत्ति भएको छ यसबाट सजग हुनुपर्छ।
मलाई एउटा चिन्ता लागेको विषय चाहिँ ऋण लिन सक्ने भनेर पनि भनेको छ यसले, होइन? तर मलाई यो पोखराको एयरपोर्ट र भैरवाको एयरपोर्ट देखिसकेपछि यो ऋण लिने भन्ने चिज देखेर असाध्यै डर लाग्छ मलाई। पूर्वाधार बन्छ, सञ्चालन हुन सक्दैन, अनि आम नागरिकहरूको चाहिँ लगानी फसिरहेको हुन्छ क्या त्यहाँ। सो मैले भने त्यसको रिटर्नहरू के हो, यसले प्रतिफल कहिलेसम्म दिन्छ, यस्तो कुराहरूको नगरिकन हामीले त्यो ऋण मात्र लिने सोचले पूर्वाधार मात्र बनाउने अनि देश चाहिँ कङ्गाल हुने खालको सोचबाट पनि बाहिर आउनुपर्छ, त्यसलाई जस्टिफाई हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? अब भैरवा एयरपोर्टको कुरा गर्दाखेरि इन्टरनेसनल फ्लाइट 10वटा आयो भनेदेखि बल्ल अपरेसन कस्ट उठ्दो रहेछ क्या। अस्ति अगाडिसम्म 5वटासम्म चल्या रहेछ, अहिले त त्यो पनि बन्द भएको छ क्या। भएकोलाई चलाउन सकाइहाल्यो सभामुख महोदय, भएकोलाई हामीले सञ्चालन गर्न नसक्ने।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
अब मलाई के लाग्छ भन्दा कुन दिन निजगढ विमानस्थल भनेर ऋण लिने होला क्या। अब 3टा विमानस्थल हुन्छ तर त्यसले केही पनि काम चाहिँ गरे हुँदैन। सो यसमा चाहिँ म मन्त्रीज्यूलाई अलिकति गम्भीर पनि भएर यो कुरालाई यो सैद्धान्तिक छलफलमा म निवेदन गर्न चाहन्छु सभामुख महोदयबाट। हामीले अहिले अलिकति देशभित्रको हवाई यातायातलाई सुविधा दिनलाई क्षेत्रीय विमानस्थलहरूको रूपमा पनि केही डेभलप गर्न सक्यो भनेदेखि पहाडी जिल्लाहरूलाई अलिकति राहत हुन्छ जस्तो पनि मलाई लाग्छ।
50 अर्ब ऋण कसरी भयो? थाई एयरलाइन्स र नेपाल एयरलाइन्स एकै दिन जन्मेको रे। थाई एयरलाइन्सको नेटवर्क वर्ल्ड वाइड हुने अनि नेपाल एयरलाइन्सको 50 अर्ब ऋण। पहिला यो छानबिन गरौँ न, कसले काठमाडौँमा घर बनायो, कसले प्रदेशको राजधानीमा घर बनायो। त्यसकारण नियत सफा हुनुपर्छ। यस्तो ऐन अलग गर्दैमा राम्रो हुने होइन भन्ने कुरा यसमा सबै सचेत हुनु जरुरी छ र नियत सफा हुनु पर्यो। र साथसाथै नेपाल वायुसेवा निगमको हवाईजहाज, साना हवाईजहाज अहिले निजी वायुसेवा निगमलाई बहालमा दिएको छ। नेपाल वायुसेवा निगमले आफैले चलाउनु पर्ने निजीलाई बहालमा दिन मिल्छ? अनि यसमा कमिसन खाने को को हो? र साथसाथै वाइड बडी जहाज दुईवटा खरिदमा पहिला 8 अर्ब भ्रष्टाचार, पछि 4 अर्ब भ्रष्टाचार हुँदा हुँदै 1.5 अर्ब भ्रष्टाचारको त बाहिर आएकै हो नि। अनि सिङ्गापुरबाट हुन्डीमा नेपालमा कमिसन प्रवेश गरेर कसले खायो कमिसन? खोइ अहिलेसम्म मन्त्रीजीले बोल्नु भएको छ। अनि यसरी नियमन र सञ्चालन अलग गरेपछि राम्रो हुन्छ रे। भ्रष्टाचार कसले कसले खान्छ भनेर बरु भन्नु पर्ला। यहाँ फेरि विभाजन गरेर यसरी नियमन र सञ्चालन जस्तै भ्रष्टाचार पनि कसले कसले गर्ने हो भनेर यहाँ लेख्नुपर्ने हुन्छ, होइन भने नियत सफा हुनु पर्यो। र साथसाथै पोखरा विमानस्थल निर्माणमा 10-15 अर्ब भ्रष्टाचार। अब यो नियमन र सञ्चालनपछि अब यसरी नै भ्रष्टाचार विभाजन हुने हो कि? भैरवा विमानस्थलको भ्रष्टाचार त बाहिर आएकै छैन, छानबिन गर्नुपर्छ। र भारतको सङ्घ र प्रदेश संसदमा आधा आधी फौजदारी अभियोग लागेकाहरू संसद सदस्य भए भनेर बाहिर आएको छ। अब नेपालमा यो रोग सर्दैछ र यतातिर नेपालको संसदमा छानबिन हुनु पर्यो। सरकारले उद्योग व्यापार गर्ने होइन, निजी क्षेत्रलाई गराउने, जस्तोसुकै भ्रष्टाचार र मानव अधिकारको हनन अपराध गरे पनि मृत्युदण्डको सजाय हुने कानुन हुँदैन भनेर यो जुन अराजकताको कुरा आयो, यसैले यो वायु सेवा निगम डुबेको हो र फेरि पनि डुब्छ। निगमको विमानस्थल निर्माणको औचित्य पुष्टि भएको छैन। बाराको निजगढ विमानस्थलको यहाँ 1300 बिघा क्षेत्र भए पुग्नेमा 60,000 हेक्टरमा वन फडानी गर्दैछ। यहाँ वन तस्करहरू को को लागेका छन् र साथसाथै वन जङ्गल फडानीपछि पर्यावरणीय सन्तुलन गुम्ने र पशुपन्छीसँगै मानव जातिको लागि प्रतिकूल हुने हो। यो सरकारलाई कसरी थाहा भएन? सरकारले मातहतका निकाय र कर्मचारीलाई देश र जनताको निस्वार्थ रूपले सेवा गराउन नसकेको हुँदा भ्रष्टाचार बढेको हो। प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो ठाँट थलो छोडेर सङ्घ र प्रदेश राजधानीमा बसाइसरे गरेको हुँदा भ्रष्टाचार बढेको हो। देशको सन्तुलित विकास नगरिएकोले हवाई सेवा प्राधिकरण अलग गठन गरे पनि यो भ्रष्टाचार रोकिने छैन। र प्रधानमन्त्री, मन्त्री र उच्च अधिकारीहरूले देश र जनताको समर्पित भएर सेवा गर्ने, हामी सङ्घ र प्रदेश राजधानीमा घर बनाउन, घर जग्गा जोड्नको निम्ति जनताले पठाएको होइन भन्ने त्यो समर्पणको भावना।
मान्य सदस्य, समय सकियो।
कास्की क्षेत्र नम्बर 1 को पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषय जोड्न चाहन्छु। पोखरेलीले अन्तर्राष्ट्रिय एयरपोर्टको सपना देखे, त्यो सपनामा भ्रष्टाचारीहरूले 14 अर्बको अनियमितता देखे। पोखरालाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन, बेइमान स्थल बनाएछन्। यो बेइमान स्थल बनाउनेलाई कारवाही कहिले? सम्मानित सभामुख महोदय, आज म सम्मानित सदनको ध्यान एउटा अत्यन्तै गम्भीर र राष्ट्रिय हितसँग प्रत्यक्ष सरोकार राख्ने विषयसँग जोड्न चाहन्छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको व्यापक भ्रष्टाचार। सार्वजनिक लेखा समितिको निर्देशनमा गठित छानबिन उपसमितिले स्पष्ट रूपमा पोखरा विमानस्थल निर्माणका क्रममा 14 अर्ब रुपियाँभन्दा बढीको भ्रष्टाचार भएको भनेर निष्कर्ष निकालेको छ। उपसमितिका संयोजक सांसद राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वमा तयार भएको प्रतिवेदनमा 11वटा शीर्षकमा अनियमितता पुष्टि गरिएको छ। विमानस्थलको निर्माण ठेक्का प्रक्रिया प्रारम्भ हुने बित्तिकै अनियमितता सुरु भएको भनेर देखिन्छ। यो केवल प्रशासनिक कमजोरी होइन, यो योजनाबद्ध रूपमा लुटिएको राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोग हो।
सभामुख महोदय, प्रधानमन्त्री भएकाहरूले एमसिसी सम्झौता एकतर्फी खारेज गरिएकोमा असन्तुष्टि जनाउने भन्दा पनि काठमाडौँ 5 तारे होटलमा एमसिसीको कार्यालय सञ्चालन गराई महिनाको हजारौँ डलर तलब र भत्ता कसले खाए, त्यो रकम कसरी असुल गर्ने, त्यतातिर कारवाही बढाउनु जरुरी छ। प्रधानमन्त्रीजीको बेडरुमसम्म बिचौलिया पुगिरहेको सत्तापक्षकै एक नेताको भनाइबारे सरकारले स्पष्ट पार्नु जरुरी छ। सहकारी संस्थाको सिद्धान्त र सिद्धान्त अनुसार सहकारी संस्थाले चलाउन नदिएको हुँदा 4 खर्ब रुपियाँ ठगीमा परेको हो र यो ठगीमा सम्बन्धित प्रधानमन्त्री र मन्त्रीहरूलाई पनि जवाफदेही बनाउनु आवश्यक छ। आवासीय चिकित्सकहरू पनि आफ्नो योग्यता र सेवा अनुसार पारिश्रमिक व्यवस्थाको लागि आन्दोलनरत छन्। बीमा प्राधिकरणको अध्यक्ष समेत अयोग्यलाई नियुक्ति गरिएकोमा विरोध भइरहेको छ। सिंहदरबारमा निर्माणाधीन सङ्घीय संसद भवनको ठेक्का चौथो पटक म्याद थपियो र अरबौं रुपियाँ बढी खर्च भयो, तर भवन निर्माण सम्पन्न भएको छैन। यसका दोषी अधिकारीहरूलाई जवाफदेही बनाउनु जरुरी छ। 2046 सालमा काठमाडौँमा आन्दोलन भइरहेको थियो। उता भारतले नेपाली भूमि मिचेर टनकपुर बाँध बनाउँदै थियो। भारतले नेपालको सिमानामा रसियावाल खुडलोटन बाँध र लक्ष्मणपुर बाँध पनि यसरी नै नेपाली भूमिमा अप्ठ्यारो हुने गरी बनाएको थियो। र अहिले महाकाली नदी लगायत नेपालको नदीनाला भारतलाई दिनेहरूमाथि कारवाही गर्न एउटा छानबिन समिति गर्नु जरुरी छ। सभामुख महोदय, अहिले काठमाडौँ केन्द्रित आन्दोलन भइरहँदा नेपालको सिमानामा के के भइरहेको छ? खुल्ला सिमानामा बस्ने सरकारी प्रशासकहरू के गर्दैछन्? देशको सार्वभौमिकतामाथि हस्तक्षेप गर्ने सरकारका संसारका साम्राज्यवादीहरू सबै उस्तै हुन्छन्। खुल्ला सिमाना सुरक्षित हुन्छ कि हुन्न भन्ने सरकारले यस संसदमा जानकारी गराउनु आवश्यक छ।